क्षणिक अस्थायी परिवर्तन त साथीहरूलाई भनिहाल्यो। अस्थायी परिवर्तन भनेको चाहिँ कस्तो परिवर्तन हो? क्षणिक वा अस्थायी परिवर्तन भनेको कस्तो परिवर्तन रहेछ साथीहरू? क्षणिक वा अस्थायी परिवर्तन भनेको चाहिँ नसालु सेवन, नसालु पदार्थ सेवन गरेर हैन बिरामीपना हुँदाखेरि देखाउने व्यवहारहरू, यस्तो परिवर्तनहरू। जस्तै बिरामी हुँदाका बखत, बिरामी हुँदा हैन थकान, अर्को कुरा मादक पदार्थ सेवन, मादक पदार्थ सेवन, मादक पदार्थ लागु पदार्थ सेवन गरे हैन, लागु पदार्थ सेवनका कारण देखिने व्यवहार, देखिने व्यवहार हो। त्यस्तो व्यवहारहरू, यस्तो अस्थायी परिवर्तनहरू सिकाइ होइन। यो चाहिँ के हो? ल ओके, क्षणिक समयका लागि, क्षणभरका लागि हुने हैन, त्यो चाहिँ क्षणिक परिवर्तन हो। थकानबाट कुनै मान्छे थाक्यो भने काम गर्न सक्दैन, गर्छ त, अब यसले कामै गर्दैन भनेर भन्न मिल्दैन है। कहिलेकाहीँ मान्छेले थकाइ लागेपछि गर्छ, आराम गर्छ, त्यो पनि सिकाइ होइन। हिँड्दा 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 थाक्यो बस्छ, त्यो पनि सिकाइ होइन। रक्सी खाने मान्छे अङ्ग्रेजी बोल्छ, त्यो पनि सिकाइ होइन, होइन। अब जस्तो कोही चाहिँ ड्रग्स युज गर्ने मान्छे, रेगुलर युज गर्ने मान्छे युज गर्न पाएन भने ऊ छटपटाउँछ होइन, त्यो पनि सिकाइ होइन। त्यसैले मादक पदार्थ सेवनबाट, थकानबाट, हाम्रो चाहिँ के अरे बिरामी हुनेबाट होइन देखा पर्ने क्षणिक व्यवहारहरू, गडबडीहरू, त्यसलाई चाहिँ हामीले सिकाइ भन्दैनौँ। त्यो चाहिँ क्षणभरका लागि हो, अस्थायी हो भनेर भन्छ। त्यो चाहिँ क्षणभरका लागि हो, अस्थायी हो भनेर भन्छ होइन। अब अर्को के छ साथीहरू? जातिगत वा रगतमै भएको जातिगत प्रवृत्ति है, जातिगत प्रवृत्ति। जस्तै जाति भनेको चाहिँ कस्तो जाति हो, फेरि के हो, जात जाति हो कि क्या हो भन्नु होला, होइन। जस्तै माछा पौडिनु जाति हो, पौडिने जाति हो नि त माछा त, माछा भ्यागुता पौडिने जाति हो। यो त जमिनमा बस्यो भने पो अचम्मै भयो त होइन, हो कि होइन? मान्छेले बच्चा जन्माउनु त सिकाइ हो त होइन, मान्छेले बच्चा जन्माउने जाति नै हो त्यस्तै होइन। चराले फुल पार्नु त्यो सिकाइ हो त होइन, हो। त्यसैले जातिगत प्रवृत्ति। जस्तै हाम्रो माकुराले जालो बनाउनु, माकुरा जालो बनाउनु, उसको जातै जालो बनाउने हो, हो हो कि होइन? कमलकोठीले गुण बनाउनु, त्यसलाई के भन्छन् त? सिकाइ भन्छन् त? भन्दैनन् नि। मौरीले मह बनाउनु, मह बनाउनु त्यो त सिकाइ होइन। धमिराले देवल बनाउँछ, धमिराले के गर्छ? देवल बनाउँछ, देवल बनाउँछ होइन। चराले गुण बनाउँछ हो। कमिला ताँती लाएर हिँड्छ, त्यसलाई भन्दैन। कमिलाले माटो उठाउँछ, त्यो पनि सिकाइ होइन हो। ल अरू अब जस्तो बाँदरको बच्चा, बाँदर रुखमा चढ्नु, रुख चढ्नु, यसलाई हामीले सिकाइ भनिँदैन। बाँदर रुखमा चढ्नु के ठुलो कुरो हो र भन्छौँ नि त होइन। कुकुर घुक्छ, त्यसलाई के ठुलो कुरो भन्ने त? कुकुर त घुक्ने त उसको जाति नै घुक्ने हो, जन्मजात कुरा हो यो होइन, जन्मजात कुरा हो होइन। जस्तो पुतलीहरू चाहिँ बत्ती देखेपछि बत्तीमा झुम्मिनु, पुतलीहरू बत्तीमा झुम्मिनु। ल जति पनि उदाहरण हुन्छ साथीहरू, झुम्मिनु होइन हो। यो चाहिँ के हो? मान्छेको जातिगत प्रवृत्ति हो, मान्छेको होइन प्राणीको जातिगत प्रवृत्ति हो, जुन जन्मजातै हुन्छ होइन त, जन्मजातै हुन्छ हो कि होइन? चराले भिन्न भिन्न प्रकारको गुण बनाउनु त्यो पनि हो। मौरीले चाका बनाउनु है, मान्छेले खाना खानु, भोक लागेपछि खाना खाइहाल्छ हो, यसलाई हामीले सिकाइ भनिँदैन। अब अर्को कुरा, अस्थायी परिवर्तन त भइसक्यो। अब स्वाभाविक के अरे सहज क्रिया भनेर भन्यो। सहज क्रिया, सहज क्रिया भनेको चाहिँ हाम्रो आँखा झिम्किनु, आँखा झिम्किनु होइन। हाम्रो आँखा झिम्किरहेछ, कसैले सिकायो हो?
झिम्किरहेको छ नि, हैन? ओठ हल्लिनु, ओठ हल्लिनु, हैन? ओठ त हल्लिरहेको छ नि, हल्लाउन कसैले सिकायो? होइन। हिँड्दा हिँड्दा हात हल्लिनु, हिँड्दा हाम्रो हात दायाँ बायाँ हुन्छ है, अगाडि पछाडि हुन्छ, हिँड्दा हात अघि पछि हुनु हो। अब सहज क्रिया, रक्त सञ्चार प्रक्रिया, रक्त सञ्चार, पाचन प्रक्रिया, यसका लागि कुनै सिकाइ चाहिँदैन हो, यो जन्मजात पनि हो यो, हो कि होइन? ल, हाम्रो हात गोडा खुम्चिनु, हात गोडा खुम्चिनु, यसलाई पनि सिकाइ चाहिँदैन, यो पनि सिकाइ नचाहिने विषयवस्तु हो। ल ओके, श्वास प्रश्वास यस है, यसमा केही कन्फ्युजन छैन साथीहरूलाई। सहज क्रिया। अब प्रतिक्षेप क्रिया भनेको चाहिँ के हो? प्रतिक्षेप क्रिया भनेको चाहिँ के हो? ल भन्नुहोस् त, प्रतिक्षेप क्रिया भनेको चाहिँ के हो? अब रिफ्लेक्स एक्सन हो। प्रतिक्षेप क्रिया भनेको चाहिँ रिफ्लेक्स एक्सन हो, जुन चाहिँ हाम्रो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा थियो प्रतिक्षेप क्रिया भने। जस्तै कुकुरले मासु देख्दा र्याल चुहाउनु, कुकुरले मासु देख्दा र्याल काट्नु, यो चाहिँ प्रतिक्षेप क्रिया हो है। मान्छेले अमिलो अचार देख्दा मुखमा र्याल आउनु, अमिलो अचार देख्दा मुखमा र्याल आउनु, मुखमा र्याल आउनु, यो पनि सिकाइ होइन, यो पनि प्रतिक्षेप क्रिया हो है। ठुलो आवाजमा झसङ्ग हुनु, ठुलो आवाजमा तर्सिनु है, प्रतिक्षेप क्रिया हो। अर्को कुरा, काँडा खुट्टामा बिच्दा खुट्टा तान्नु, काँडा बिच्दा खुट्टा हतनपत्त तान्छौँ नि हामी, दिमागले सोच्नै पाएको हुँदैन, तानिसकेको हुन्छ, खुट्टा तान्नु, यो चाहिँ प्रतिक्षेप क्रिया हो, यो पनि सिकाइ होइन। ओके, ल सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू हामी हेरिरहेका छौँ साथीहरू। सिकाइ एउटा सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। साथीहरूले परिपक्वता र सिकाइ बीच के फरक छ भन्न छ? परिपक्वता भनेको चाहिँ सिकाइको एउटा पूर्वाधार हो, हैन, एउटा तयारी हो सिकाइका लागि भनेर भन्छ हामीले। जसलाई अभ्यास चाहिँदैन, जसलाई तालिम चाहिँदैन, जसलाई अनुभव चाहिँदैन, त्यही भएर तालिम, अनुभव, उत्प्रेरणा चाहिने कुरा चाहिँ सिकाइ हो। परिपक्व हुनलाई तालिम पनि चाहिँदैन, अभ्यास पनि चाहिँदैन, अनुभव पनि चाहिँदैन, यो त उमेर सँगसँगै हुने कुरा हो भनेर भन्छ। त्यो चाहिँ जैविक कुरा हो, जीवित भएपछि त्यो आफसे आफ हुन्छ, हैन। जुन चाहिँ वंशाणुक्रम अथवा वंशाणुगत गुणबाट हुने कुरा चाहिँ परिपक्वता हो भनेर भन्छौँ। सिकाइ नभए पनि मान्छे परिपक्व हुन्छ, तर सिकाइ हुनका लागि परिपक्वता चाहिन्छ, त्यो कुराकानी रहेको छ। ल, अब त्यसो भए परिपक्वता र सिकाइ के रहेछ त भन्दा मानव विकास चाहिँ परिपक्वता र सिकाइको प्रतिफल हो भनेर भनेको छ, थाहा छ नि। हामीले विकास, मानव विकास र वृद्धि र विकास पढ्दैखेरि भनेको मानव विकास चाहिँ परिपक्वता र सिकाइको प्रतिफल हो, हो कि होइन? त्यो कुरा बुझ्नुपर्ने विषयवस्तु हो साथीहरूले। अब अगाडि बढौँ, होइन। हामीले पढ्नुपर्ने विषयवस्तु सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू छ। हामीले पढ्नुपर्ने सिकाइ अनि सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू पढ्नुपर्ने छ। त्यो विस्तृतमा हामी क्लासमै पढिहाल्छौँ है, यसको अझै विस्तृत कुराहरू छन्। अब सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू छन्। अर्को सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भन्ने छ, सोधिरहन्छ यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेर। हामीलाई सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भन्छ जिन्दगानीमा, हैन। यो सिकाइका तत्त्वहरू त साथीहरूलाई थाहा छ। यसका सिकाइका चरणहरू लौतबा प्रपुसा भन्ने फर्मुला नै छ। सिकाइको चाहिँ चरणहरू भन्यो भने लौतबा प्रपुसा भन्ने फर्मुला नै छ, त्यो कुरामा हामी जाम्ला। तर अहिले हामी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, यसका चाहिँ हामीले सामान्य तत्त्वहरू र अलिकति विशिष्ट अथवा सैद्धान्तिक तत्त्वहरू भनेर दुई किसिमले हेर्न सक्छौँ। एउटा सामान्य तत्त्वहरू छन् है, एउटा चाहिँ सामान्य तत्त्वहरू छन् भने अर्को चाहिँ के छन् भने अर्को चाहिँ सैद्धान्तिक तत्त्वहरू छन्। सैद्धान्तिक तत्त्वहरू चाहिँ हाम्रो पाठ्यक्रमले तोकिदिएको छ, यो पढ है नानी बाबुहरू भनिदिएको छ। हाम्रो पाठ्यक्रमले तोकिदिएको सैद्धान्तिक तत्त्व परीक्षामा आउँदाखेरि हामीले लेख्ने चाहिँ के हो त सैद्धान्तिक तत्त्व भन्दा जस्तै उत्प्रेरणा हैन, उत्प्रेरणा, पुनर्बल, स्थानान्तरण हो, स्थानान्तरण, अर्को स्मरण, विस्मरण, यी कुराहरू क्या, स्मरण र विस्मरण, अभ्यास, यी कुराहरू चाहिँ हामीलाई सैद्धान्तिक तत्त्वहरू, यो हाम्रो पाठ्यक्रमले तोकिदिएको तत्त्वहरू वास्तवलाई यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भनेर उत्प्रेरणा, पुनर्बल, स्थानान्तरण, स्मरण, विस्मरण भनेर तोकिदिएको छ, अभ्यास भनेर तोकिदिएको छ। तर सिकाइलाई त्यति मात्र तत्त्वले प्रभाव पार्दैन, सिकाइलाई त हाम्रो व्यक्तिगत तत्त्वले पनि प्रभाव पार्छ। मेरो स्वास्थ्य खराब छ भने म पढ्न सक्दिनँ, म धेरै आवेगमा आएको बेला पढ्न सक्दिनँ, म धेरै संवेग भएका बेला पढ्न सक्दिनँ, मेरो घरको वातावरण पढ्ने ठिक खालको छैन। सिकाइ भनेको परिवारको वातावरण, विद्यालयको वातावरण, समाजको वातावरणले प्रभाव पार्छ। मलाई रुचि चाहना छैन भने त्यो कुरा सिक्नै सक्दिनँ मैले। मेरो दिमाग कस्तो छ भन्ने कुराले पनि सिकाइलाई प्रभाव पार्छ हैन। हाम्रो वंश परम्परा केमा छ, कस्तो खालको छ, हाम्रो मूल्य मान्यता कस्तो छ, त्यसले पनि प्रभाव पार्छ। म थाकेको बेला पनि सिक्न सक्दिनँ, मलाई कार्यबोझ धेरै छ भने पनि सिक्न सक्दिनँ, हो कि होइन? त्यसैले शिक्षकको व्यक्तित्वले पनि सिकाइलाई प्रभाव पार्छ। शिक्षकको व्यक्तित्व भनेको शिक्षक मन परेको शिक्षकको पढौँ पढौँ लाग्छ, हेरौँ हेरौँ लाग्छ, पढेको पढै गरौँ मन लाग्छ हैन। शिक्षकको व्यक्तित्वले पनि प्रभाव पार्छ, हो कि होइन? हो नि त। त्यसैले यो चाहिँ केले प्रभाव पार्ने छ? सामान्य तत्त्व भनेको व्यक्तिगत तत्त्वहरू, मान्छेको चाहिँ रुचि, मान्छेको चाहना, मान्छेको इच्छा, उमेर जाँदै जाँदाखेरि, उमेर ढल्किँदै जाँदा सिकाइको गति के हुन्छ, हाम्रो ह्रास आउँछ हैन, सम्झन सक्दैनौँ हामीले। यो त सक्रिय प्रक्रिया हो, यो त बौद्धिक प्रक्रिया हो, यो त मानसिक प्रक्रिया हो सिकाइ भनेर भनेको छ नि त। त्यसैले व्यक्तिगत तत्त्वले पनि हामीलाई प्रभाव पार्छ। अर्को वातावरणीय तत्त्वले पनि प्रभाव पार्छ। परिवारको वातावरण, मेरोमा त पढ्नुहुन्थ्यो घरमा वातावरणै छैन, पढ्नुहुन्थ्यो परिवारमा वातावरणै छैन हैन, मेरो विद्यालयमा वातावरण छैन भन्ने हुनसक्छ। वातावरणीय तत्त्वले पनि प्रभाव पार्छ सिकाइमा, हो। सिकाइमा संवेगले पनि प्रभाव पार्छ, हो। अर्को मानसिक तत्त्वले पनि सिकाइलाई प्रभाव पार्छ, मानसिक तत्त्वले पनि सिकाइलाई प्रभाव पार्छ, हो। उच्च संवेगका बेला सिक्न सक्दैनौँ, दुखी भएको बेला, खुसी भएको बेला, दिमाग ट्र्याक आउटमा भएका बेला, एकदम हर्षका बेला, एकदम विस्मातका बेला सिक्न सक्दैनौँ, त्यो हुन्छ। एकदमै कार्यबोझ भयो भने सिक्न सक्दैनौँ, त्यो कुरा हुन्छ। शिक्षकको व्यक्तित्वले पनि सिकाइमा प्रभाव पार्छ। सिकाउने व्यक्ति कस्तो छ, आकर्षक व्यक्तित्व भयो भने सिक्न सकिन्छ। सिकाउने शैली कस्तो छ, शिक्षण विधि कस्तो छ हैन, शिक्षण विधि कस्तो छ, शैक्षिक सामग्री प्रयोग भएको छ कि छैन, शैक्षिक सामग्री प्रयोग भएको छ कि छैन, वंश परम्परा कस्तो छ, मूल्य मान्यता कस्तो छ, पारिवारिक वातावरण कस्तो छ, वंश परम्पराले पनि सिकाइलाई प्रभाव पार्दो रहेछ हैन। उमेरले पनि सिकाइलाई प्रभाव पार्दो रहेछ। उमेर, क्षमता, रुचि, चाहना, इच्छा, मन लागेको विषयवस्तु पढौँ पढौँ लाग्छ, मन नलागेको विषयवस्तु नहेरौँ लाग्छ, त्यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू हुन् हैन। हाम्रो व्यक्तिगत इच्छा, चाहना, आवश्यकताले पनि सिकाइलाई प्रभाव पार्छ, हो कि होइन? जिन्दगानीमा के छ? स्मरण विस्मरण त भइ नै हाल्यो साथीहरू, स्मरण विस्मरण भइ नै हाल्यो हैन। वंश परम्पराले, हाम्रो चाहिँ मूल्य मान्यताले प्रभाव पार्ने कुराहरू, यसलाई हामीले सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भनेर भन्छौँ। शिक्षकको व्यक्तित्वले, अभ्यास, पुनर्बल, स्थानान्तरण, विस्मरण, स्मरण, त्यसलाई भन्छन्। व्यक्तिगत तत्त्व भनेको स्वास्थ्य, उमेर हैन, हाम्रो उमेर, त्यसले पनि सिकाइलाई प्रभाव पार्छ। लिङ्गले पनि सिकाइलाई प्रभाव पार्छ हैन। कतिको तपाईँले चाहिँ घरमा समय दिनुहुन्छ हैन। हाम्रो जस्तो समाजमा के हुन्छ, के कामका लागि लाइएको छ। अब विदेशतिर त अझै कुनै कुनै देशमा त पढ्नै नदिने हैन, त्यस्तो खालको सिस्टम पनि छ। तर हाम्रो देशमा त अब महिला अधिकार समानता समताको कुराकानी छ, अलि समतामूलक पहुँचको कुराकानी बढिरहेको छ हैन। त्यसैले अहिले त कम प्रभाव पर्छ, तैपनि प्रभाव चाहिँ परिरहेकै हुन्छ हैन त। अब संवेगात्मक तत्त्व भनेको थाहा छँदैछ साथीहरूलाई, खुसी भएका बेला, हर्षका बेला, दुःखका बेला, दयाका बेला, मायाका बेला, प्रेमका बेला, आनन्दका बेला, क्रोधित भएका बेला, डाहा भएका बेला, दुःखदायी अवस्थामा मान्छेले के गर्न सक्दैन, पढ्न सक्दैन। संवेग भने त्यो हो। अब शिक्षकको व्यक्तित्व भन्नुभएको छ। शिक्षकको व्यक्तित्व भनेको शिक्षकको तीनवटा चाहिँ विशेषता, तीन चारवटा विशेषता हुन्छ। एउटा चाहिँ उसको व्यक्तिगत हैन, वैयक्तिक गुण भन्छ, आकर्षक व्यक्तित्व चाहिन्छ, उसको पेसागत गुण चाहिन्छ, अर्को सामाजिक गुण चाहिन्छ हैन, मनोवैज्ञानिक गुण पनि चाहिन्छ। शिक्षक अरूको भावना बुझ्न सक्ने, नेतृत्व गर्न सक्ने हैन, स्पष्ट वक्ता, नेतृत्व गर्न सक्ने, सहयोगी भावनाको चाहिन्छ नि त हो। त्यस कारणले सिकाइलाई प्रभाव पार्नु रहेछ। अब यो प्रत्येकका बारेमा हामी हेर्छौँ है, यो प्रत्येकका बारेमा हामीले पढ्नुपर्छ। अब उत्प्रेरणा यो चाहिँ यसको बारेमा, यतातिरको बारेमा भन्दा पनि यसको बारेमा पढ्नुपर्छ। उत्प्रेरणा भनेको के हो, पुनर्बल भनेको के हो, स्थानान्तरण भनेको के हो, स्मरण भनेको के हो, विस्मरण भनेको के हो, अभ्यास भनेको के हो। एक एक लाइन भन्छु यसको है त, एक एक लाइन भन्छु। स्थानान्तरण भनेको के हो हैन, अभ्यास भनेको के हो, पुनर्बल भनेको के हो, स्मरण भनेको के हो, विस्मरण भनेको के हो, साथीहरूलाई एक एक लाइन म भनिदिइहाल्छु। ओके, ल अब एउटा स्थानान्तरण भनेको के हो, अझ कस्तो अभ्यास मानौँ न, सबभन्दा पहिला अभ्यास है। समान उद्दीपकको उपस्थितिमा, यसको ठ्याक्क परिभाषा है साथीहरू, एउटै उद्दीपकको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउनु अभ्यास हो। उपस्थितिमा प्रतिक्रिया दोहोर्याउनुलाई अभ्यास भनिन्छ। प्रतिक्रिया दोहोर्याउनु अभ्यास हो। पुनरावृत्ति भनेको अभ्यास हो। पुनरावृत्ति भनेको अभ्यास हो। सबभन्दा पहिला जान्नुपर्ने कुरा यो हैन। अभ्यास भनेको पुनरावृत्ति गरिरहनु, एउटै काम गरिरहनु, दोहोऱ्याइरहनु, एउटै काम दोहोऱ्याएको दोहोऱ्याइ गर्नु, त्यसलाई हामीले अभ्यास भन्छौँ। अर्को पुनर्बल भनेको के हो, पुनर्बल के हो भन्ने आउँछ साथीहरूलाई। पुनर्बल भनेको प्रतिक्रियाको दर भन्ने आउँछ। प्रतिक्रियाको दर प्रभावित पार्ने, प्रभावित पार्ने, प्रभावित पार्ने भनेको घटाउने वा बढाउने, घटाउने वा बढाउने, बढाउने वा घटाउने, घटाउने वा बढाउने, बढाउने वा घटाउने। प्रतिक्रियाको दर बढाउने, प्रतिक्रियाको दर प्रभावित पार्ने, बढाउने वा घटाउने तत्त्वलाई पुनर्बल भनिन्छ हैन, पुनर्बल। त्यसैले यस्तो अवस्था वा वस्तु पुनर्बल हो जसले प्रतिक्रियाको दर प्रभावित पार्दछ। यस्तो अवस्था वा वस्तु, यस्तो अवस्था वा वस्तु जसले प्रतिक्रियाको दर बढाउने वा घटाउने गर्दछ, जसले रेस्पोन्स रेट बढाउने वा घटाउने, प्रतिक्रियाको दर बढाउने वा घटाउने गर्दछ, बढाउने वा घटाउने। यसलाई सकारात्मक र नकारात्मक पुनर्बल भनेर स्किनरले भनेका छन्। स्किनरका अनुसार सकारात्मक र नकारात्मक पुनर्बल रहेका छन् हैन। सकारात्मक प्राथमिक र हल्डे, प्राथमिक र सहायक पनि भनेका छन्, तर विशेषतः त्योभन्दा पनि सकारात्मक र नकारात्मक। स्किनरका अनुसार सकारात्मक पुनर्बल र नकारात्मक पुनर्बल दुई खालको रहेको छ पुनर्बल है त। माथि मैले साथीहरूलाई भने एउटै काम दोहोऱ्याइ दोहोऱ्याइ गर्नु त्यो हो अभ्यास। पुनर्बल भनेको प्रतिक्रियाको दर प्रभावित पार्ने, बढाउने वा घटाउने तत्त्व हो पुनर्बल। जस्तो स्किनरका अनुसार सकारात्मक पुनर्बल, सकारात्मक पुनर्बल स्याबास, good, very good, excellent, wow, कति राम्रो, मुसुक्क हाँस्यो, त्यो पुनर्बलको काम गर्यो। अब नकारात्मक पुनर्बल भन्यो भने कुनै कसैलाई दण्ड दियो, कुटाई पिटाई हप्काई हैन, तर्साई, त्यसलाई चाहिँ हामीले के भन्छौँ? नकारात्मक पुनर्बलको काम गर्छौँ। आँखा तर्नु हैन, ए गर्नु, त्यो चाहिँ नकारात्मक पुनर्बलभित्र पर्यो। ल अब अर्को उत्प्रेरणा। उत्प्रेरणा भनेको के हो? त्यो आन्तरिक शक्ति हो, त्यो शक्ति जसले कुनै कार्य गर्न हैन, त्यो आन्तरिक शक्ति जसले कुनै कार्य सुरु गराउन हैन, कुनै कार्य के गराउन, सुरु गराउन, निरन्तरता दिन के गर्दछ? मद्दत गर्दछ। त्यही भएर सिकाइको महान राजमार्ग भनेर उत्प्रेरणालाई भनिन्छ। सिकाइको महान राजमार्ग हैन, हाइवे, सिकाइको हाइवे भनेको उत्प्रेरणा हो। त्यसैले त्यो आन्तरिक शक्ति हो, यो आन्तरिक शक्ति हो जसले कुनै कार्य गर्न उत्साहित, उत्प्रेरित, सक्रिय हैन, सक्रिय बनाई सक्रिय बनाउने तत्त्व नै के हो? उत्प्रेरणा हो। यो चाहिँ आन्तरिक उत्प्रेरणा र बाह्य उत्प्रेरणा भनेर दुई प्रकारले चिनिन्छ। आन्तरिक र बाह्य भन्छौँ। आन्तरिक भनेको भोक, भोकका कारण हामी खाना बनाउँछौँ, भोक, प्यास हैन, निन्द्रा, यौन, यी कुराहरू चाहिँ आन्तरिक उत्प्रेरणाहरू हुन्, जन्मजात उत्प्रेरणाहरू हुन् है। ल अब बाह्य उत्प्रेरणा भनेको के हो? बाह्य भनेको चाहिँ व्यक्तिगत र सामाजिक हुन्छ। यो चाहिँ व्यक्तिगत र सामाजिक हुन्छ। हामी जागिर होला र भोलि पर्सि पढौँ हैन, पद होला, पद प्रतिष्ठाका लागि हामी केही काम गरिरहेछौँ अहिले। पद, प्रतिष्ठा, इज्जत, मान सम्मानका लागि पढिरहेछौँ हैन। समाजले ल हेर फलानाको छोरो त भन्ला, गाली गर्ला, समाजमा हाम्रो इज्जत कहाँ रहला भनेर हामी पढिरहेछौँ, केही काम गरिरहेछौँ होइन। ल कुरो हुँदैन, आन्तरिक र बाह्य भनेर भन्छौँ। अब यो चाहिँ व्यक्तिगत भनेको चाहिँ आफ्नै जीवनको लक्ष्य, नसा सेवनका आदतहरू, त्यसलाई चाहिँ आन्तरिक भन्छन्। आन्तरिक भनेको चाहिँ पछि आर्जन गरेको, के अरे सरी, आन्तरिक भनेको चाहिँ पहिले आर्जन गरेको, पहिले त्यसलाई हामीले प्राकृतिक पनि भन्छौँ, यसलाई सकारात्मक पनि भन्छौँ, यसलाई जन्मजात पनि भन्छौँ। जन्मजात, यो आर्जित भने चाहिँ पछि आर्जन गरेको, बाह्य भनेको चाहिँ आर्जित, आर्जित भनेको चाहिँ पछि आर्जन गरेको, पछि आर्जन गरेको। जस्तो हामीले जीवनको लक्ष्य पछि बनाएको हो, जन्मेपछि बनाएको, तर भोक लाग्ने कुरा जन्मजातै आइसकेको थियो। जीवनको लक्ष्य, नसा सेवनको आदत, कसैको पढ्ने आदत हुन्छ, नसा सेवनको आदत हुन्छ, त्यो चाहिँ व्यक्तिगत हो। अब यो चाहिँ सामाजिक भनेको चाहिँ समाजका लागि, समाजमा हाम्रो नाक ठड्याउनका लागि, के मान्छेले भन्छ नि नाक काट्यो फलानाको छोरोले, फलानाको छोरीले भन्छ नि, त्यो चाहिँ नाक ठडाउनका लागि, समाजको इज्जत धान्नका लागि हामीले पढ्नु केही गर्नु परेको, त्यो चाहिँ केही गर्नलाई हामीलाई केही गरौँ गरौँ बनाएको छ समाजले, पदका लागि हैन। त्यो चाहिँ पदका लागि, रोजगारीका लागि, प्रतिष्ठाका लागि, इज्जतका लागि, सम्मानका लागि हैन। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दा सामाजिक भनेर भन्छौँ। र अर्को के छ? स्थानान्तरण भन्ने छ साथीहरू। कति नम्बरमा पुग्यो यो सरस्वती भनेको मैले यसको विस्तृतमा त हामी पढिहाल्छौँ। 4 नम्बरमा स्थानान्तरण। एकैचोटि सर र स्थानान्तरण भनेको चाहिँ एउटा अवस्थामा सिकेको सिकाइ एक अवस्थामा सिकेको ज्ञान, सिप, अनुभव अर्को परिस्थितिमा, एक अवस्थामा सिकेको ज्ञान, सिप, अनुभवलाई अर्को नयाँ सिकाइमा, अर्को नयाँ परिस्थितिमा, नयाँ परिस्थिति वा नयाँ सिकाइमा, हैन, परिस्थितिमा के गर्नु? लागू गर्नु, परिस्थितिमा प्रयोग गर्नु, उपयोग गर्नु, त्यसलाई चाहिँ स्थानान्तरण भन्छौँ। यो स्थानान्तरण चाहिँ तीन प्रकारको छ। यो स्थानान्तरण चाहिँ सनसु होटेलमा गएर बर्गर खाने, बर्गरका अनुसार, हैन, बर्गरका अनुसार सकारात्मक स्थानान्तरण। सकारात्मक भनेको एक अवस्थामा सिकेको कुराले अर्को अवस्थामा सहयोग गर्ने, त्यो चाहिँ सकारात्मक स्थानान्तरण। अर्को स्थानान्तरणको प्रकार छ नकारात्मक स्थानान्तरण। नकारात्मक भनेको चाहिँ बाधा गर्ने, लेफ्ट ह्यान्ड साइडबाट चलाउने मान्छेलाई राइट ह्यान्ड साइडबाट चलाउनु पर्यो भने गाह्रो हुन्छ, त्यसलाई बाधा भयो भने, अप्ठ्यारो पर्यो भने त्यसलाई चाहिँ हामीले नकारात्मक स्थानान्तरण भन्छौँ। अर्को शून्य। शून्य भनेको चाहिँ न त सकारात्मक न त नकारात्मक, कुनै सम्बन्ध नै नभएको, पौडी खेल्नु र रुख चढ्नु जस्तो भयो, पौडी खेल्नु र कम्प्युटर सिक्नु जस्तो भयो, त्यसलाई चाहिँ शून्य भन्नु भन्छौँ। कुनै सम्बन्ध नभएको, पहिलो सिकाइ र दोस्रो सिकाइको बिचमा कुनै सम्बन्ध भएन भने, कुनै सम्बन्ध नभएको, त्यसलाई चाहिँ हामीले के भन्छौँ? शून्य स्थानान्तरण भनेर भन्छौँ। शून्य भने चाहिँ त्यो हो। ल, शून्य के रहेछ जिन्दगानीमा भन्दा यो एक अवस्थामा सिकेको ज्ञान, सिप, अनुभवलाई अनुभव अर्को नयाँ परिस्थितिमा प्रयोग गर्ने, लागू गर्ने, त्यसलाई हामीले स्थानान्तरण भन्छ। तर दुईवटा सिकाइको अवस्था हुनुपर्छ। त्यस्तै सिकाइमा प्रयोग गर्ने, त्यस्तै सिकाइमा त किन प्रयोग गर्नु पर्यो? जस्तै कक्षा 9-10 मा ओपिडी म्याथ पढ्नुभयो, अप्सनल केही पढ्नुभयो भने त्यो चाहिँ अर्को 11-12 मा लगेर लाउने, त्यसलाई चाहिँ स्थानान्तरण भन्छ। स्थानान्तरण भनेको एक ठाउँबाट अर्को ठाउँमा जानु जस्तै हो, होइन? अब अर्को एउटा छ स्मरण र विस्मरण। स्मरण अनि विस्मरण। स्मरण भनेको के हो? विगतमा अतीतकालीन ज्ञान, अतीतमा सिकेको ज्ञान, सिप, अनुभवलाई चाहेको बेला सम्झनुलाई चाहिँ स्मरण भन्नु भन्छौँ, हैन? विगतमा सिकेको ज्ञान, हैन, चाहेको बेला वर्तमानमा सम्झिनु हो। वर्तमानमा सम्झिनुलाई स्मरण भन्नु भन्छौँ। स्मरण भनेको अतीतकालीन अनुभव वर्तमानमा सम्झिनु हो। अतीतकालीन अनुभव वर्तमानमा सम्झिनु हो, वर्तमानमा ल्याउनु हो, है। पुरानो कुरो सम्झिनुलाई स्मरण भनेर भन्छौँ। पुरानो कुरो सम्झनुलाई स्मरण भन्छौँ। स्मरण भइकन अर्को ठाउँमा लाग्यो भने चाहिँ त्यो स्थानान्तरण। फेरि स्थानान्तरण भनेको नयाँ सिकाइ हुनुपर्छ। यो चाहिँ नयाँ सिकाइ होइन, यो चाहिँ के हो? ठ्याक्क सम्झेको मात्रै हो। सम्झेर फेरि लागू गर्यो भने त्यो स्थानान्तरण हो। अब यो पनि स्मरण पनि कति प्रकारको छ? तीन प्रकारको। एउटा सांवेदिक स्मृति। सांवेदिक स्मृति त्यो भनेको चाहिँ नाक, कान, आँखाबाट तत्कालै देखिँदा हुने, बसमा कुनै यात्रा गरिरहेको छ भने बाहिरतिर झिलिमिली देखिन्छ नि, त्यो सांवेदिक स्मृति। त्यहाँबाट केही केही अनुभवहरू हाम्रो केमा जान्छ? लघु स्मृतिमा जान्छ। लघु भनेको चाहिँ के हो? काम भइन्जेल सम्झने। बसमा यात्रा गर्दा बस नम्बर चाहिँ याद हुन्छ, हाम्रो गाडी यही हो भन्ने याद हुन्छ, त्यो चाहिँ कार्य स्मृति हो। काम भइन्जेल याद हुन्छ, काम भएपछि सकियो, त्यसलाई लघु स्मृति भन्छ, हैन? ल, त्यसपछि हामी केमा जान्छौँ? दीर्घकालीन स्मृति, जसलाई जिन्दगीभर भुल्न सक्दैनौँ, त्यो चाहिँ दीर्घकालीन स्मृति हो। दीर्घकालीन स्मृति भयो, हैन? यसमा अब थप कुराकानी हामी पछि पढिहाल्छौँ। अब विस्मरण। विस्मरण भनेको के हो? बिर्सिनु विस्मरण हो। बिर्सनु, बितेको कुरा वर्तमानमा भन्न नसक्नु, सम्झन नसक्नु बिर्सिनु।
बितेको कुरा अथवा विषय वर्तमानमा प्रत्याह्वान गर्न नसक्नु। प्रत्याह्वान भनेको रिकल हो। प्रत्याह्वान गर्न नसक्नु के हो? विस्मरण हो। विस्मरणका पनि विभिन्न कारणहरू रहेका छन्, त्यस सन्दर्भमा हामी पछि पढौँला।